महासंग्राम जनप्रतिनिधि इलेक्सन एक्सप्रेसमा स्वागत छ। म राजु श्रेष्ठ। यतिखेर हामी वीरगञ्जको घण्टाघरमा छौँ र जहाँ राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ता, नेता तथा कार्यकर्ताहरू स्थानीय तहको दोस्रो चरणको निर्वाचनको विरुद्धमा मधेस थरुहट बन्दको लागि यति बेला धरनामा बसेका छन्। र अहिले हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका सह अध्यक्ष लक्ष्मणलाल कर्ण। उहाँ पनि आज बिहानदेखि नै यो धरनामा बसेर बन्दलाई सफल पार्न उहाँ बस्नुभएको छ र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यति बेला अब यहाँहरू अहिले गएर वार्तामा बस्नुपर्ने ठाउँमा यहाँ आएर धरनामा बसिरहनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई यो चुनाव निर्वाचनको मुखमा आएर?
यो आन्दोलनको प्रभाव हो। आज तेस्रो दिन आन्दोलन भइरहेको छ। सरकारले जुन अहिले वार्तामा बोलाइराखेको छ त्यो आन्दोलनको कारणबाटै हो। त्यस कारणले काठमाडौँमा बसेर काठमाडौँको हाम्रो आन्दोलन हो, हाम्रो आन्दोलन मधेसको, थरुहटको, र हामीले यो आन्दोलन लिम्बुवानमा समेत घोषणा गरेका छौँ। लिम्बुवान पनि आज आन्दोलित, त्यस कारणले स्वाभाविक हो। म पनि आज वीरगञ्जमा छु, अन्य नेताहरू पनि वीरगञ्जमा आउँदै हुनुहुन्छ। जहाँसम्म तपाईँ वार्ताको कुरा गर्नुभयो भने जो काठमाडौँमा अहिले नेता हुनुहुन्छ उहाँहरूले वार्ताको सम्बन्धमा आफ्नो निर्णय गर्नुहोला, तर मेरो सल्लाह उहाँहरूले मान्ने हो भने एज it is अवस्थामा, यथावस्थामा वार्तामा जानुहुन्न। हिजोको अवस्था जुन आन्दोलन हामीले स्टार्ट गर्यौँ र आज तेस्रो दिनको अवस्थामा के परिवर्तन, त्यो परिवर्तनको अवस्था न सरकारले केही बोलेका छ, न प्रधानमन्त्रीले केही बोलेका छ, न विपक्षी दलको नेताले बोलेका छ भने आजै वार्ता गर्नुपर्ने संजोग के भयो? त्यो वार्ता गर्नलाई पनि एउटा संजोग, एउटा सन्दर्भ मिल्नुपर्छ अनि मात्रै वार्ता गर्नुपर्छ। त्यसै वार्ताको लागि वार्ता गरिराख्नुहुन्छ।
जस्तो यति बेला जनता चाहिँ निर्वाचनमा होमिसकेको अवस्था छ र यति नै बेला फेरि राष्ट्रिय जनता पार्टी नेपाल चाहिँ अब आन्दोलनमा होमिएको छ, यो भिडन्तको सङ्केत होइन त?
बिल्कुल होइन। म आज 3 दिनदेखि यहाँ छु। जुन आन्दोलनको कल्पना गरेर म वीरगञ्ज ओर्ल्याएको थिएँ, आएको थिएँ र 3 दिनमा मैले हेरेँ गाउँ गाउँमा आफै आन्दोलन छ। हामी त सहरमा यो सुरु गऱ्यौँ, तर अहिले गाउँ गाउँमा आन्दोलन। मतदान अधिकृतहरूलाई लखेटिराखेका छ गाउँलेहरू, मसाल जुलुस गरिराखेका छ। मलाई भ्याइ न भ्याइ छ, कहीँ बोलाउँछन् आउनुहोस् यो आन्दोलनमा सम्मिलित हुन, हामी कहाँ विरोध सभा गरिदिनुहोस्, हामी कहाँ विरोध सभा गरिदिनुहोस्। आजै 3 ठाउँमा म सम्मिलित हुन अहिले गइराखेको छु। यो अवस्थामा कसले प्रचार गरे कि जनताहरू छन्, केही छन् मुट्ठीभर व्यक्तिहरू, जसलाई कि पैसावाला व्यक्ति भनौँ, त्यो ठेकदार होला, व्यापारी होला, जसले के के कल्पना गरे कि यसमा म गाउँको मुखिया बनिहाल्छु, नगरको मेयर बनिहाल्छु र करोडौँ करोड कमाउँछु भनेर जसले सपना देखे, त्यस्ता केही व्यक्तिहरू मात्रै उतावला भए। जेनरल पिपुल, सर्वसाधारण व्यक्तिहरू, हामीले 2 वर्ष आन्दोलन गरेर के पायौँ, किन निर्वाचनमा जाने, त्यो हामीलाई भनिराखेको छ, किन निर्वाचन?
होइन, यहाँहरूले पनि त मुख्य मुद्दा जुन संविधान संशोधनको मुख्य मुद्दा छ त्यसलाई छाडेर अहिले जुन 3 बुँदे मुद्दा अगाडि सार्नु भएको छ त्यो मुद्दा त फेरि अलिकति फरक आयो। यहाँहरू पनि त अब त्यो सकसमा बस्न भन्दा पनि अब सहज वातावरण बनोस् र हामी पनि भन्ने कुरो पनि देखाइरहेछ अहिले त।
होइन, 2-3 वटा कुरा। मान्छेले हामीलाई चुनाव विरोधी भने, हामी चुनाव विरोधी होइन। कसै कसैले यहाँसम्म टिप्पणी गरे कि यो हार्छ त्यस कारण चुनावमा गए। हाम्रो हिस्ट्री कसैले हेरे, जुन बेखत 47 सालदेखि बहुदलको स्थापना भयो, प्रत्येक इलेक्सनमा हामी भाग लिएका छौँ। हामीले संविधान सभा 1 र 2 मा पनि भाग लियौँ। हामी हार जितको प्रवाह गर्ने होइन। एउटा प्रजा
तर रियल कुरो चाहिँ एउटा कुरो के हो भने जित्न चाहिँ कहिले पनि सकेनौँ हामी यही मधेसमा पनि।
होइन, बिल्कुल हामी जित्न सकेनौँ भने अलग कुरा हो, त्यसका विभिन्न कारण हुन्छ, निर्वाचनको आफ्नै पद्धति हुन्छ, आफ्नै प्रक्रिया हुन्छ। तर एउटा कुरा के सत्य हो भने जुन मधेसको शोषण र उत्पीडन छ यो मेट्नुपर्छ भन्दाखेरि हामीले जवाब जब आह्वान गरेका छौँ, मान्छेहरू शहादत दिएका छ, रगत बढाएको छ, रोडमा आएको। यो प्रगति शोषितहरू वास्तवमा जुन राज्यमा शोषित वर्ग हुन्छ, समुदाय हुन्छ, त्यो आर्थिक, सामाजिक, राजनीतिक सबै रूपबाट शोषित हुन्छ र त्यसलाई प्रोग्रेस गर्न, उन्नति गर्न समय लाग्छ। र निश्चित रूपमा आज यो मधेस आन्दोलन 25-30 वर्ष भयो र यो आन्दोलनले धेरै मधेसीहरूलाई स्वाभिमान दिया। आज जनजनले एउटा 5 वर्षको बच्चा, एउटा नौजवान, एउटा बुढोले अब जय मधेस भन्छ, फोन गर्ने बित्तिकै जय मधेस छ। यो स्वाभिमान त मधेसलाई
तर त्यो व्यवहारमा चाहिँ देखिरहेको छैन अझै पनि। यहाँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि व्यवहारमा किन देखिएन भने मैले भने नि, अहिले इलेक्सनको आस्पेक्ट कस्तो भयो, कस्तो मान्छे लड्दैछ। मैले त स्वयं भनेका थिएँ यो दिग्गज नेताहरूलाई जसले देश चलाइराखेको छ, यो क्यों गाउँपालिका बनाउनु भयो? तपाईँहरू एकजना भनिदिनुहोस्, यो गाउँपालिकाको वा नगरपालिकाको मेयर कुनै दलित हुन्छ, कुनै गरिब हुन्छ, त्यो एउटा डाटा बताउनुहोस् न। अहिले गरिसक्नु भएछ निर्वाचन र भोलि निर्वाचनमा आउने, तपाईँ यति ठुलो गरिदिनु भयो इकाइहरू, त्यसमा सेवा टाढा गयो, गरिब मान्छेले हिम्मत नै गर्दैन भने यो केवल बिजनेसम्यान र ठेकदारको लागि डेमोक्रेसी आयो भन्ने ठान्छ। र यो माहौलमा निश्चित रूपबाट सर्वसाधारण व्यक्तिहरूलाई अलिअलि गाह्रो परिराखेको छ। जब बुझ्छन् अनि आउँछन्, तर
जस्तो यहाँले यो कुरो भनिरहँदाखेरि हामीले यसरी भन्दा कतिको सही होला कि राष्ट्रिय जनता पार्टी नेपाललाई अझै पनि जनतामा जाने वातावरण तयार नभएको हो भनेर?
पनि बिल्कुल हो। र मैले जति जनतासँग अहिले कुरा गरिराखेको छु, सबै जनताले एउटै कुरा भनेको छ, खबरदार, तिमीहरूले हाम्रो माग पुरा भएन भने निर्वाचनमा नजाऊ, कसैले गद्दारी गरे भने गर्न देऊ, अहिले मात्र तिमीहरूमाथि हाम्रो आस्था छ, तिमीहरू पनि आन्दोलनमा नगइकन यदि चुनावमा आएको भए हाम्रो इस्यु, हाम्रो मागको विसर्जन हुन्छ। त्यसकारण यो रिस्पोन्स छ। फरक के रहेछ भने मैले अहिले पनि यहाँ जनताहरूसँग कुरा गर्दाखेरि हाम्रो यहाँ केन्द्रीय नेता बसेका छन्, जिल्ला अध्यक्ष बसेका छन्, क्षेत्रीय अध्यक्ष बसेका छन्। म आएँ भने मात्रै मलाई नेता ठान्ने, बाँकी नेता होइन। सबै नेताहरू गाउँमा गइराखेका छ, जनतामा गइराखेका रहेछ। तर जनताको एउटा एप्रोच के हो भने अहिले पनि भने काहे काठमाडौँमा बैठलमा नेता सब आवे परल वीरगन्जमा आउनु पर्यो हाम्रो मधेसमा भन्ने जनताको एउटा लालसा त छ। र त्यसैको लागि हामीले अस्ति जुन आन्दोलन घोषणा गर्यौँ, त्यही हामीले के तय गर्यौँ भने अब काठमाडौँमा नबसौँ। यो आन्दोलन जहाँ गर्मीमा जनताहरू मरिराखेका छन्, सबै नेताहरू हामी निस्क्यौँ र त्यहाँ जाउँ। र मलाई लाग्छ अधिकांश नेताहरू काठमाडौँबाट अहिले मधेसमा पसिसक्नु भएछ, पूरबदेखि पश्चिमसम्म। बाँकी जुन शीर्ष नेता हो उहाँहरूको पनि आगमन मधेसमा हो।
जस्तो यहाँले अहिले जसलाई अब जुन सम्बोधन गर्नुभयो त्यही जस्तो मधेसका गद्दारहरू भनेर, तर त्यही सम्बोधन गरेकै व्यक्तिहरू के भन्छन् भने यति बेला यदि हामी निर्वाचनमा जान्नौँ भने हामी पछि पर्छौँ र निर्वाचनलाई नै सङ्घर्षको रूपमा लिएर अगाडि बढ्यो भने मधेस र मधेसीको हक अधिकार सुनिश्चित हुन्छ भनेर उहाँले त्यसरी भनिरहनु भएको छ। के यस्तै हो त?
यो गलत प्रचार किन गर्नुभयो, के प्राप्ति हुन्छ भने उहाँहरूलाई थाहा होला। तर यो इलेक्सनले के संविधान परिवर्तन हुन्छ? यो संसदको इलेक्सन हो, यो त गाउँको एउटा डेभलपमेन्टको हो भने यसले हार्दैमा जित्दैमा हाम्रो माग त पुरा हुने होइन नि।
होइन, जग त बलियो हुन सक्छ नि यदि अब जनमत आफ्नो पक्षमा पार्न सक्यो भने।
जनमतको गलत व्याख्या गरिराखेको छ। यो जनमत होइन, जुन जनमतले ज्यान दिन तयार छ त्यसको अगाडि ब्यालेट पेपर के हो? आज गाउँ गाउँमा मान्छेहरू आन्दोलन गरिराखेका छ, शहादत दिन तयार छ भने दिए पनि 70-75 जना नौजवानहरूले कुर्बानी दिएका छन्। 500 भन्दा बढी व्यक्तिहरू आज गोली खाएर बसेका छन्। 2 दर्जन व्यक्तिहरू अपाहिज भएर बसेका छ। लाखौं लाख व्यक्तिहरू सडकमा आए। त्योभन्दा पनि जनमत भन्ने कुरा ब्यालेट पेपर हो। त्यो ब्यालेट पेपर जुन कि जो जनमत सिधा देखाइदिन्छ, रोडमा आएर देखिराखेका हुन्छ, त्यसलाई ब्यालेटको एउटा कुनामा गोप्य रूपमा हालेको ब्यालेट
भनेपछि यहाँहरू ब्यालेट पेपरलाई मान्नुहुन्न।
अहिले हामी मान्दैनौँ। हाम्रो माग पुरा नभएसम्म हामी ब्यालेट पेपरमाथि विश्वास गरेका छैनौँ। हाम्रो माग पुरा होस्, हामी पनि एउटा शान्तिपूर्ण बाटो ब्यालेट पेपर पनि हो, त्यहाँ पनि हामी प्रवेश।
त्यस्तो कर्णजी, यहाँले यो कुरो भनिरहँदा र अहिले जसलाई सम्बोधन गर्नुभयो ती व्यक्तिले त्यसरी सङ्घर्षको रूपमा अगाडि बढाउनुपर्छ भनिरहँदा यतिकै बेला फेरि एउटा विदेशी कूटनीतिकहरू जो बुद्धि विद्वान कूटनीतिज्ञहरूले पनि आफ्नो एउटा कुराहरू, आफ्नो धाराहरू स्पष्ट राखिसकेको छ कि यो राष्ट्रिय जनता पार्टीले यदि निर्वाचनमा जाँदैन भने उसले आफ्नो पार्टी मात्र होइन, मधेस र मधेसीको हक अधिकार सबैलाई अप्ठ्यारोमा पार्छ भनेर पनि विद्वान कूटनीतिज्ञहरूले पनि भन्न थालिसकेको छ। यसलाई के भन्नुहुन्छ? उहाँहरूले नबुझेर भनेको या धेरै बुझेर भनेको, अलिक प्रश्न पारिदिनुहोस्।
नेपालका जति पनि बुद्धिजीवी छन्, त्यो पहाडिया मानसिकता बोकेको बुद्धिजीवी, त्यो बुद्धिजीवीले राज्यको पक्षमा मात्रै बोल्छ।
होइन, मैले विदेशी कूटनीतिज्ञ भने
मैले विदेशी कूटनीतिज्ञहरूसँग फेरि मेरो व्यापक भेटभाट भएको छ। मैले पोलिटिकल सेक्रेटरीसँग अस्ति नै अमेरिकन पोलिटिकल सेक्रेटरीसँग कुरा गरेँ। उहाँहरूले इलेक्सनमा जानु उचित छ कि छैन तपाईँहरूलाई मात्रै जिज्ञासा राख्नु भएको छ। तिमीहरू आन्दोलन छोडेर माग पुरा भएन जाऊ कसैले भनेको थिएन। त्यस कारणले जसले जति एनालाइसिस गर्छ, जसको जति दूरबीन होला, त्यो पोलिटिकल विदेशी व्यक्ति एनालाइसिसहरू काठमाडौँमा बसेका छ। काठमाडौँको जुन कुरो सुन्छ त्यसको आधारमा बनाइराखेका छ।
सायद कर्णजीले
आज यो वीरगन्जमा आइदिएको भए, वीरगन्जको यो गर्मीमा जनताहरूको आन्दोलन हेरेको भए, त्यो पर्सा जिल्ला वा बारा जिल्लाको गाउँमा गएर उनीहरूले यो जनताहरूले स्वस्फूर्त ढङ्गले मसाल जुलुस गरेको भए वास्तवमा उनीहरूको यसलाई केही फरक।
होइन, मैले भनेको कुरो यहाँले अलिकति प्रश्न हुनु भएन जस्तो छ। नेपालको जुन मधेस आन्दोलनलाई एकदम नजिकबाट चिनेका बुझेका पूर्व भारतीय राजदूत जुन राकेश सुद हुनुहुन्छ, उहाँले अहिले भर्खर आफ्नो एउटा हिन्दू पत्रिकामा आफ्नो एउटा स्टेटमेन्ट राख्नुभएको छ, यति बेलाको निर्वाचनमा राष्ट्रिय जनता पार्टी मधेसी पार्टीहरू जानु असाध्यै जरुरी छ, होइन भने जनमत गुमाउनेछ र भोलि एक्लै पर्नेछ भनेर प्रष्टसँग राख्नु भएको छ। उहाँको दूरबीन कमजोर भएको हो या भने यहाँहरूको दूरदर्शिता कमजोर भएको हो?
बिल्कुल उहाँको दूरबीन कमजोर भयो भने सुदजी नेपाललाई बुझेको मान्छे, तर नेपालमा अहिले नबसिकन दिल्लीमा बसिरहेको छ। स्वाभाविक हो, दिल्लीको समाचार नेपाली पत्र पत्रिकाको समाचारले उहाँ एनालाइसिस गरिराख्नु भएको छ भने उहाँले यो कुरो उहाँलाई म भनिराखेको छु, 30 वर्षको पञ्चायत कालमा काङ्ग्रेस र तत्कालीन कम्युनिस्टहरूले कुनै इलेक्सनमा भाग लिएन। हामी निर्दलीय व्यवस्थामा जाँदैनौँ, हाम्रो प्रजातान्त्रिक धार हुन्छ भन्दाखेरि कोही समाप्त भएन। देखा होला केही छन्, 30 वर्ष देख्यो काङ्ग्रेस खतम भयो, कम्युनिस्ट खतम भयो, देख्यो होला। राजाले नारा लगाइदिए सबै पञ्च नेपाली र सबै नेपाली पञ्च, तर आज शासन कसको? इस्यु तपाईँको सबभन्दा ठुलो प्रश्न हुन्छ, विचार सबभन्दा ठुलो प्रश्न हुन्छ। यो गाउँपालिकाको दुई चारवटा मुखिया जित्नु हार्नु ठुलो प्रश्न होइन। आज मधेसका प्रत्येक जनताले एउटै कुरा गरेका छन् कि हामीलाई अधिकार चाहिन्छ।
अब अन्तिम प्रश्न, यहाँहरूले यति कुरो गरिरहँदा र यति भनिरहँदाको अवस्थामा पनि आज हामी के देख्न सक्छौँ भने निर्वाचनको माहौल चाहिँ बनिरहेको छ।
हामी
जस्तो यहाँहरूको विरोधको बावजुद पनि निर्वाचनको माहौल एउटा बनिरहेको छ र यति नै बेला नयाँ नयाँ मानिसहरू पार्टीमा प्रवेश गरेर आफ्नो प्रचार प्रसारमा पनि जुटिसकेका छ। उहाँहरूलाई यहाँ के भन्नुहुन्छ?
मैले कहीँ प्रचार देखेको छैन आज 3 दिनदेखि। र अझ माहौल भन्नुहुन्छ भने जहाँ जहाँ मतदान अधिकृतको प्रशिक्षण भयो त्यहाँ त्यहाँ कुटाई खाएर भागिराखेका छ, फाइलहरू जनताहरूले खोसिराखेका छ।
फोटोमा अब
गाउँमा बस्न पाएको छैन भने कस्तो माहौल हो यो? एकजना मतदान अधिकृत 25 जना पुलिस लिएर जान्छ र गाउँको माहौल हेरेर भागेर आउँछ भने यो इलेक्सनको माहौल।
भनेपछि यहाँहरू निर्वाचन हुन दिनुहुन्न सम्झौता नहुन्जेलसम्म।
हामीले सम्झौता मात्रै, हाम्रो माग पुरा भएन भने सम्झौता गरिकन त हामीले भोटै कसा ल्याउने? सम्झौता त अब गर्दैनौँ, अब हाम्रो माग पुरा भयो भने हामी इलेक्सनमा जान्छौँ, नभए हामी इलेक्सनमा जाँदैनौँ। इलेक्सन नहुन दिन आफ्नो जति कसरत गर्छौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णज्यू, जो वीरगञ्जको घण्टाघरबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्थ्यो। उहाँले अहिले आफ्नो कुरो राखिसक्नु भएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज खबरको साथमा